यो सडक मात्रै नभएर व्यापक भौतिक पूर्वाधारको परियोजना हो। यसमा सडक, दूरसञ्चार सञ्जाल, बन्दरगाह, रेल र पुल, अन्तर्देशीय विद्युत प्रसारण लाइन र पेट्रोलियम पाइपलाइन जस्ता भौतिक पूर्वाधारका विषय चीनले पुरै एसियामा निर्माण गर्न चाहेको छ। बेजिङले पाइपलाइन निर्माणमा मात्रै 9 खर्ब अमेरिकी डलर खर्च गर्न चाहेको छ। 35 वर्षको खाका प्रस्तुत गरिएको वन बेल्ट वन रोड परियोजनाका लागि चीनले 40 खर्बदेखि 80 खर्ब अमेरिकी डलरको लगानी हुने, त्यसले एसिया, युरोप र अफ्रिकाका 68 देशलाई समेट्नेछ। यसले विश्वको 4 अर्ब 40 करोड जनसङ्ख्यालाई समेट्नेछ। यसले विश्वको कुल गार्हस्थ उत्पादनको 40% हिस्सा ओगट्नेछ। चिनियाहरूले यस परियोजनालाई यी दाई यी लुन भन्छन्। यसको सोझो अनुवाद हुन्छ वन बेल्ट वन रोड। चिनिया राष्ट्रपति सी जिनपिङको एसिया र युरोपलाई स्थल र जलबाट जोड्ने यस रणनैतिक परियोजनाले व्यापार र कम्पनीहरूलाई चिनिया परिधिभित्र कसेर राख्नेछ। यसले चीनलाई एसियाको मुख्य शक्तिको रूपमा स्थापित गराउने मात्र होइन, अमेरिकालाई पनि पछि धकेल्नेछ। नेपाललाई यस परियोजनाले कस्तो प्रभाव पार्ला? चीनको छिमेकी देश भएको नाताले नेपाल प्राचीन कालमा समेत रेशम मार्गको एउटा हिस्सा रहँदै आएको थियो। खास गरी प्राचीन कालमा 3 सिल्क रोड मध्ये दक्षिणतर्फको हुनान हुँदै जाने रेशम मार्ग नेपाल छुँदै जाने गरेको थियो। वर्तमान अवस्थामा पनि नेपाल यसमा सहभागी हुने सुनिश्चित भएको छ। नेपालका प्रमुख राजनैतिक दलहरूमा वन बेल्ट वन रोड परियोजनामा सहभागी हुने विषयमा मतैक्य छ। यसको प्रारम्भिक चरणको सम्झौतामा हस्ताक्षर गर्ने काम नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको सरकारले गरेको थियो। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले यसलाई निरन्तरता दियो। ओलीले आफूले चीनसँग गरेको पारवहन तथा यातायात सम्झौता पनि त्यसैको अंश भएको बताउने गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सरकारले वन बेल्ट वन रोडमा नेपालको सहभागिता बारेमा सैद्धान्तिक सम्झौतामा हस्ताक्षर गरेका थिए। अब यसको व्यवहारिक कार्यान्वयनको जिम्मेवारी नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको काँधमा आएको छ। अहिलेको सरकारले आवश्यक परियोजना प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसमा ऐतिहासिक दायित्व देउवाले कसरी निभाउनेछन्, त्यसमा उनको मात्र होइन नेपालकै मूल्याङ्कन हुनेछ।